एपीएफको कार्यालय पुगेर गृहमन्त्री रवि लामिछानेले भने जनताले सुरक्षा फौजसँग आँखा जुधाएर कुरा गर्न सकोस्, सरकार असफल पार्न कंग्रेसले प्रधानमन्त्री पद मानिरहेको छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। रवि लामिछानेले आफ्ना लागि राखेको छुट्टै सोफा हटाउन लगाए। कंग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिनुहुन्न भन्दै महामन्त्री गगन कुमार थापाको भनाई। सशस्त्र प्रहरीलाई गृहमन्त्री रवि लामिछानेको निर्देशन, शून्य कमजोरीका साथ कार्य सम्पादन होस्। एमाले सांसदलाई केपी ओलीको निर्देशन, संसदको कामलाई प्राथमिकता दिनु। नागरिकको जनधनको सुरक्षा गर्ने नेपाल आमाका वीर सपुतहरूप्रति सलाम छ, जीवनकालभरि सलामको इज्जत राख्नेछु भन्दै गृहमन्त्री रवि लामिछानेको भनाई। यो सरकार नेपालीले बलजफ्ती बनाएको हो भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीले भने। काठमाडौँ उपत्यकामा वायु प्रदूषण बढ्यो, वादी समुदायको जीविकोपार्जनमा पहल गर्छु भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। बालटारमा प्रचण्ड र बाबुराम बीच भेटवार्ता, भुटानी शरणार्थीको अवस्था बारेमा गम्भीर हुन गृहमन्त्रीलाई ध्यानाकर्षण। बुटवलमा दर्ता नभएका ई रिक्सा सञ्चालनमा रोक, तातपानी नाकामा पूर्ववत रूपमा सञ्चालनमा ल्याउन आग्रह। तराईमा शीतलहर अझै केही दिन कायम रहने, कोरोनाबाट मृत्यु भएकाको वास्तविक संख्या सार्वजनिक गर्न चीनलाई डब्लुएचओको आग्रह। शेरबहादुर देउवालाई केपी ओलीको प्रश्न, when will you come back? गृहमन्त्रीद्वारा सशस्त्र प्रहरी बलको प्रधान कार्यालयको निरीक्षण। छिमेकी पर्खालबाट पसेर सरकार फेरफार गर्नु भनेर लागिरहेका छन् भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। नराम्रो काम गर्दिन, गर्न पनि दिन्न भन्दै प्रधानमन्त्री प्रचण्डले भने। साझा बसमा राष्ट्रपति सर र पार्टी एकताका लागि माओवादीद्वारा कार्यदल गठन। छिमेकी देशप्रति केपी ओलीको कडा टिप्पणी, हाम्रो आन्तरिक मामिलामा हात हाल्ने काम बन्द गर्नुहोस्, राजनीति गलत दिशामा जान थालेपछि समयमै हस्ताक्षर गरेर ट्र्याकमा ल्याउँ भन्दै माधव कुमार नेपालको भनाई। प्रचण्डलाई विश्वासको मत नदिने विषयमा निर्णय गर्दै लोसपा एमाले अध्यक्ष केपी ओलीले दिए सांसदहरूलाई नैतिक शिक्षा, सधैँ ज्ञानी र विनम्र हुनुहोस्, माधव नेपाललाई केपी ओलीको सुझाव, अब जुरो हल्लाएर काम छैन। संसदीय गतिविधिमा सहभागी हुने कुरालाई आफ्नो पहिलो प्राथमिकतामा राख्न केपी ओलीको निर्देशन। कंग्रेसको अफरबारेमा राजेन्द्र लिङ्गदेनको भनाई, त्यसबारेमा धेरै कुरा नगरौँ। विश्वासको मतबारेमा कंग्रेसले 26 गते निर्णय लिने, बैठकको तयारी गर्न निर्देशन। दार्चुलामा तुइनबाट खसेर एक बालक बेपत्ता। केपी ओलीको भारत लक्षित सम्बोधन, हस्तक्षेप स्वीकार्दैनौँ, नेपालीको सरकार भन्दा इगो नराख्नु। बम विस्फोटको धम्कीपछि जापानमा 136 यात्रु सवार विमानमा आकस्मिक अवतरण। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका खबरहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका देश विदेशका तथा दिनभरका मुख्य मुख्य खबर सुरु गरौँ गृहमन्त्री रवि लामिछानेको प्रसङ्गबाट। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आज सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयको निरीक्षण भ्रमण गरेका छन्। निरीक्षण भ्रमणको क्रममा उपप्रधान तथा गृहमन्त्री लामिछानेले संगठनमा रहँदा नजिक र पराई तथा भित्र र बाहिर भन्ने प्रवृत्तिलाई हटाई म्यान्डेट अनुसार काम गर्नुपर्ने बताउँदै विगतमा भएका कमी कमजोरीहरूलाई सुधार्दै लैजाने र प्रशासनिक एवं व्यवस्थापकीय पक्षमा शून्य कमजोरीका साथ कार्य सम्पादन गर्न निर्देशन दिएका छन्। र उनले भनेका छन्, जनताले सुरक्षा फौजसँग आँखा जुधाएर कुरा गर्न सकोस्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत पुर्याउन नदिन खुद्रा खेल खेलिरहेको आरोप लगाएका छन्। आज एमालेका सांसदहरूको प्रशिक्षण कार्यक्रममा उनले देउवाले अहिलेको सरकार असफल बनाउन प्रधानमन्त्री पद बाँड्दै हिँडेको समेत आरोप लगाएका छन्। अहिले असफल पार्ने प्रयास बेसरी भइरहेका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाजीले भन्नुभयो, we will come back संकेत उहाँले 26 गते नै आउँछौँ भन्नुभएको हो भन्दै उहाँले बताउनु भएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सशस्त्र प्रहरी बलको प्रधान कार्यालयमा आयोजित औपचारिक कार्यक्रममा आफ्ना लागि छुट्टै राखेको सोफा हटाउन लगाएका छन्। आज दिउँसो हलनचोक स्थित सशस्त्र प्रहरी बलको प्रधान कार्यालयको निरीक्षण भ्रमणमा पुगेका बेलामा आयोजित औपचारिक कार्यक्रममा उपप्रधानमन्त्री लामिछानेका लागि छुट्टै सोफा राखिएको थियो। तर उनले उक्त सोफा हटाएर अरू अफिसर सरहको सोफा राख्न निर्देशन दिएका उनका सचिवालय संयोजक दीपक बोहराले जानकारी दिनुभएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्रीलाई विश्वासको मत दिने कि नदिने भनेर छलफल गर्ने विषय नै नभएको बताएका छन्। कंग्रेस प्रतिपक्षमा बस्ने र त्यसअनुसार नै भूमिका खेल्ने उनले बताएका छन्। आज बसेको संसदीय दलको बैठकपछि हामीसँग कुराकानी गर्दै कंग्रेस महामन्त्री थापाले भने, कंग्रेसले विश्वासको मतको खिलाफ मतदान गर्छ, प्रतिपक्षमा बस्छ। यसबारेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने दिन 26 पुसको बिहान निर्णय गर्ने उनले बताएका छन्।
हरेक वर्ष जाडो मौसम सुरु भएसँगै वायु प्रदूषण पनि बढ्न थाल्छ। यो वर्ष पनि मौसम चिसिँदै जाँदा प्रदूषण पनि दिन प्रतिदिन बढिरहेको छ। जाडो मौसममा हावा पनि चिसो हुन्छ। चिसो हावाको घनत्व बढी भएकाले तातो हावा जस्तो सहजै उडेर जान सक्दैन। चिसो हावाको माथिल्लो तहमा तातो हावा हुन्छ। यसरी चिसो र तातो हावाको तहले प्रदूषणलाई यही वायुमण्डलभित्रै अवरोध सृजना गर्दछ। दर्शक महानुभावहरू, त्यसै कारण काठमाडौँ उपत्यकामा वायु प्रदूषण बढेको छ। यो बेलामा मानिसहरू आफैले बुझेर पनि वातावरणको सरसफाइमा ध्यान दिनुपर्ने हो, तर आम मानिसलाई यसको प्रभाव छैन, जसकारण पनि अहिले वायु प्रदूषण काठमाडौँ सहितका देशका विभिन्न सहरमा खतरा बन्दै गएको छ। तातोपानी नाका पूर्ववत अवस्थामा सञ्चालनमा ल्याउन नेकपा एमाले सिन्धुपाल्चोकले उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेललाई ध्यानाकर्षण पत्र बुझाएको छ। तातोपानी नाकालाई विश्वासयोग्य बनाई पूर्ववत रूपमा सञ्चालनमा ल्याउन चीन सरकारसँग छलफल, समझदारी र विश्वासको वातावरण बनाउन अर्थमन्त्री पौडेलसँग आग्रह गरिएको छ। चीनसँगको ऐतिहासिक नाका जोडिएको सिन्धुपाल्चोकको तातोपानी नाका 2072 सालको भूकम्पपछि पटक पटक बन्द हुँदै आएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भारतलाई लक्षित गर्दै छिमेकी पर्खालबाट पसेर सरकार फेर्नुपर्ने भन्दै लागिरहेको बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै छिमेकी ढोकाबाट नपसेर पर्खाल चढेर कम्पाउन्डमा आएको बताएका छन्। हामी मित्रहरू ढोकाबाट होइन, पर्खालमाथिबाट हाम्रो कम्पाउन्डमा पसेर सरकार यसरी बनाउन कहाँ पाइन्थ्यो, फेरफार गर्नुपर्छ भनेर लागिरहेका छन् भन्दै उनले भने, यस्ता गतिविधि कुनै पनि मित्र राष्ट्रबाट अपेक्षा नगरिने उनले बताए। यस्तो आफ्नो राष्ट्र आफ्नै ढङ्गले चलाउने बताउँदै आन्तरिक मामिलामा हात नहाल्न पनि उनले भनेका छन्। यो मैले किन भन्नु पर्यो भन्ने यस्तो खालको क्रियाकलाप हामी, हाम्रा छिमेकीहरू, हाम्रा मित्रहरू कसैबाट पनि अपेक्षा गर्दैनौँ। हामी हाम्रो ढङ्गले अथवा आफ्नै ढङ्गले आफ्नो देश चलाउँछौँ भन्दै उहाँले बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो यो कार्यकालमा नराम्रो काम नगर्ने र कसैलाई पनि गर्न नदिने पक्षमा भएको बताएका छन्। आज एक बैठकलाई सम्बोधन गर्दै उनले यो कार्यकाललाई चुनौतीपूर्ण अवसर भएको पनि बताएका छन्। तेस्रो कार्यकाल मेरा निम्ति चुनौतीपूर्ण अवसर हो, यसलाई हामीले पुरा सदुपयोग गर्न सक्नुपर्छ। म एउटा पनि नराम्रो काम नगर्ने र गर्न नदिनेमा सचेत छु। सिङ्गो देशले हामीलाई आशाको नजरले हेरिरहेको छ। जनताको त्यो आशालाई सम्बोधन गर्न तपाईँ हामी सबै गम्भीर र जिम्मेवार हुनुपर्छ भन्दै उहाँले बताउनु भएको छ। प्रधानमन्त्री दाहालले पहिलो कार्यकालमा नयाँ नेपालको मार्गचित्र प्रस्तुत गरिएको समेत बताएका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राजनीति गलत दिशामा जान थालेका बेलामा समयमै हस्ताक्षर गरेर सही दिशामा ल्याउन सफल भएको बताएका छन्। काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले नेपाल कम्युनिस्ट पार्टी बनेका बेलामा व्यक्तिवाद देखा परेको, पार्टीभित्र जटिलता देखा परेको, दक्षिणपन्थी अवसरवाद देखा परेको, निरङ्कुश प्रवृत्ति देखा परेको, सामूहिक भावना समाप्त भएको र आफूखुसी संविधानको व्याख्या गर्ने प्रवृत्ति पनि देखा परेको उल्लेख गरे। उनले भने ती विषय कति ठिक थिए कति बेठिक थियो त्यो समीक्षा गर्नुपर्ने उल्लेख गरेका छन्। उनले नेपालको राजनीति गलत दिशामा जान थालेकोमा त्यसैलाई सही दिशामा लैजानका लागि समयमा हस्तक्षेप गरेको, ती प्रवृत्तिका विरुद्धमा आवाज बुलन्द गरेको र जनताको साथ पाएको समेत बताएका छन्। लोकतान्त्रिक समाजवादी पार्टी नेपालले संसदीय दलको बैठक बोलाएको छ। आज बबरमहलस्थित पार्टी कार्यालयमा बस्ने संसदीय दलको बैठकले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको नेतृत्वको सरकारलाई समर्थन गर्ने कि नगर्ने निर्णय गर्ने बताइएको छ। विश्वासको मतको विपक्षमा मत तान्नका लागि कंग्रेस सक्रिय भएको छ। त्यसमा लोसपाका अध्यक्ष महन्त ठाकुरले पनि सघाइरहेका छन्। यद्यपि संसदको मत सरकारको समर्थनमा जान्छ कि पक्षमा जान्छ त्यसको बारेमा लोसपा अहिले खुलिसकेको छैन। आजको बैठकबाट त्यसको टुङ्गो लाग्ने समेत बताइएको छ। यानि कि प्रचण्डलाई विश्वासको मत नदिने विषयमा लोसपाले निर्णय गर्न थालेको छ। नेकपा एमालेका अध्यक्ष एवं पार्टी संसदीय दलका नेता केपी शर्मा ओलीले संसदीय गतिविधिमा सहभागी हुने कुरालाई पहिलो प्राथमिकतामा राख्न पार्टीका नवनिर्वाचित सांसदहरूलाई निर्देशन दिएका छन्। पार्टी संसदीय दलको बैठक र अन्य सबै संसदीय गतिविधिहरूको कामलाई प्राथमिकता दिएर अघि बढ्न अध्यक्ष ओलीले पार्टीका सांसदहरूलाई सचेत गराएका छन् र उनले भनेका छन्, सधैँ ज्ञानी र विनम्र हुनुहोस्। उनले ज्ञान र घमण्ड सधैँ एकै ठाउँ बस्न नसक्ने भन्दै ज्ञानलाई मात्र लिएर हिँड्न सांसदहरूलाई आग्रह गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार बनेपछि कंग्रेस सभापति शेरबहादुर देउवासँग पनि छलफल गरेको बताएका छन्। नेपाल टेलिभिजनको वाइड एङ्गल कार्यक्रममा बोल्दै अध्यक्ष लिङ्गदेनले सभापति देउवासँग भेट गरेको स्वीकार गरे पनि उनीसँग के के विषयमा छलफल गरे भन्ने चाहिँ खुलाएनन्। तपाईँलाई शेरबहादुर देउवाले प्रचण्ड सरकारलाई विश्वासको मत नदिन आग्रह गर्नुभएको हो भन्ने प्रश्नमा उनले भने, त्यस्तो भन्नुभएको होइन र यस्तो टेलिभिजनमा आएर भन्ने विषय पनि होइन, खाली कुरा भएको हो। त्यस्तै राप्रपा र कंग्रेस लगायत दल मिलेर सरकार बनाऊ भनेर देउवाले अफर त गर्नुभएको छ कि भन्ने प्रश्नमा लिङ्गदेनले त्यस्तो पनि भन्नुभएको छैन, त्यस विषयमा धेरै कुरा नगरौँ, कुरा भएको छ भन्ने जवाब दिएका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला।
उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले प्रशासनिक एवं व्यवस्थापकीय पदमा शून्य कमजोरीका साथ कार्य सम्पादन गर्न सशस्त्र प्रहरी बललाई निर्देशन दिएका छन्। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयको आज निरीक्षणका क्रममा गृहमन्त्री लामिछानेले सकल दर्जाका सशस्त्र प्रहरी कर्मचारीहरूलाई सो निर्देशन दिएका हुन्। निरीक्षणको भ्रमणमा उनले संगठनमा रहँदा नजिक र पराई तथा भित्र र बाहिर भन्ने प्रवृत्तिलाई हटाई म्यान्डेट अनुसार काम गर्नुपर्नेमा जोड समेत दिएका छन्। गृहमन्त्री लामिछानेले तराईको चर्को गर्मीदेखि हिमालको ओलाङचुङगोला र छाङरुङको कठ्याङ्ग्रिँदो चिसोसम्म तैनात भएका अधिकृत तथा जवानहरूको बसाइका लागि भौतिक पूर्वाधार कमजोर हातमा रहेको बताउँदै आवश्यक पूर्वाधारसँगै थप व्यावसायिक बनाउन आफ्नो क्षमताले भएसम्म लाग्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकार नेपालीले बलजफ्ती बनाएको बताएका छन्। आज एमालेका नवनिर्वाचित सांसदहरूको प्रशिक्षण कार्यक्रममा उनले यो सरकारलाई उपयुक्त ढङ्गले गाइड गर्नुपर्ने आफ्नो दायित्व भएको बताएका छन्। यो नेपालीहरूले बलजफ्ती बनाएको सरकार हो। यो सरकारलाई हामी सफल सरकार बनाउन चाहन्छौँ। यो सरकारलाई हामी उपयुक्त ढङ्गले गाइड गर्न चाहन्छौँ। यसले सही नीति ल्याओस्। यस सरकारले भ्रष्टाचार नगरोस्, भ्रष्टाचार नसहोस्। यसले सुशासन र विकासका निम्ति उचित र आवश्यक कदमहरू दृढताका साथ चलोस्, सक्रियतापूर्वक अघि बढोस्, हामी त्यो चाहन्छौँ भन्दै ओलीले भने। र साथमा एमालेका अध्यक्ष केपी ओलीले संसदीय गतिविधिमा सहभागी हुने कुरालाई पहिलो प्राथमिकता राख्न पार्टीका नवनिर्वाचित सांसदहरूलाई निर्देशन पनि दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वादी समुदायको आत्मसम्मानको रक्षा तथा जीविकोपार्जनका लागि पहल गर्ने बताएका छन्। आज बिहान बालुवाटारमा वादी समुदायका अगुवाहरूसँगको छलफलमा उनले आफू पहिलो पटक प्रधानमन्त्री हुँदा वादी समुदायको आत्मसम्मान, जीविकोपार्जन र व्यक्तिगत पुनर्स्थापनाको लागि निर्णय गरेको भन्दै निर्णय कार्यान्वयनमा समस्या देखिएको भए हल गर्ने बताएका छन्। इतिहासमै पहिलो पटक राज्यले औपचारिक रूपमा वादी समुदायलाई सम्बोधन गरेको पुस 23 गतेको दिनलाई विजय उत्सवका रूपमा मनाउनु पर्दछ भन्दै उनले भने, वादी उत्सव विकास समितिलाई सक्रिय बनाउँदै समुदायले भोग्नु परेका समस्या हल गर्न हामी सरकारका तर्फबाट प्रभावकारी पहल गर्छौँ भन्दै उहाँले बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईबीच भेटवार्ता भएको छ। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्ड र नेपाल समाजवादी पार्टीका अध्यक्ष भट्टराईबीच आज बिहान भेटवार्ता भएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा समसामयिक राजनीतिका विषयमा कुराकानी भएको भट्टराईको सचिवालयले बताएको छ। भेटका क्रममा दुई पार्टी एकताको प्रक्रियालाई अघि बढाउने विषयमा पनि छलफल भएको छ। यी दुई दलबीच चुनावका नै एकता गर्ने गरी छलफल भएको थियो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई झापा र मोरङका शिविरमा रहेका नेपाली भाषी भुटानी शरणार्थीको कठिन अवस्थाबारेमा International Welfare and Support Foundation of अमेरिकाले ध्यानाकर्षण गराएको छ। फाउन्डेसनका लागि सचिव गोपाल धिताल नेतृत्वको प्रतिनिधिमण्डलले प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई भेटी नेपालमा रहेका ती शरणार्थीका विषयमा गम्भीर भइदिन नेपाल सरकारसँग आग्रह गरेको छ। फाउन्डेसनले उपप्रधानमन्त्री लामिछानेलाई हस्तान्तरण गरेको ज्ञापन पत्रमा आफ्नै पुर्खाको देशमा शरणार्थी जीवन बिताउनु पर्दा अत्यन्त पीडा हुने भन्दै नेपाली भाषी भुटानीलाई सरसम्मान भुटान फर्काउन, नेपालकै नागरिकता दिलाउन वा पुनर्वासका लागि तेस्रो मुलुक पठाउनका लागि पहल गरिदिन आग्रह गरिएको छ। आज पनि तराईमा शीतलहर चलेको छ। तराईको धेरै भूभाग हुस्सु र कुहिरोले ढाकिएको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार अझै केही दिनसम्म हुस्सु र कुहिरो कायम रहनेछ। पहाडी भूभागमा भने आंशिक बदली हुने सम्भावना छ। बाँकी भूभागको मौसम भने सफा रहने महाशाखाले जनाएको छ। दर्शक महानुभावहरू, अघिल्लो दुई दिनमा पनि तराईमा शीतलहर जारी हुने सम्भावना रहेको महाशाखाले बताएको हो। पहाडी क्षेत्रमा भने मौसम सामान्यतया सफा रहनेछ। शीतलहरका कारण तराई क्षेत्रको जनजीवन प्रभावित भएको छ। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले कोरोना संक्रमणका कारण ज्यान गुमाएका र अस्पतालमा भर्ना भएका उपचारत व्यक्तिको विश्वसनीय संख्या सार्वजनिक गर्न आग्रह गरेको छ। डब्ल्युएचओका प्रमुख टेड्रोस अधानम गेब्रियसले मिडियामा ब्रिफिङको क्रममा चीनलाई कोरोना संक्रमण सम्बन्धित तथ्याङ्क यथाशीघ्र सार्वजनिक गर्न आग्रह गरेका हुन्। उनले भनेका छन्, अस्पतालमा भर्ना भएका र मृत्यु भएकाको विश्वसनीय तथ्याङ्क छिटो र नियमित रूपमा सार्वजनिक गर्न हामीले चीनलाई भनेका छौँ भन्दै उनले बताएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले साझा बसमा यात्रा गरेकी छन्। आज ललितपुरको पिम्पहालमा आयोजित कार्यक्रममा सहभागी हुन उनी बस चढेकी हुन्। साझा यातायातको बिजुली बसमा चढेर उनी पिम्पहाल पुगेकी हुन्। उनलाई लिन बस महाराजगञ्ज स्थित राष्ट्रिय भवन शीतल निवास पुगेको थियो भने उनी त्यहाँबाट ललितपुरको पाटन ढोका बस पार्कमा ओर्लिएकी थिइन्। ललितपुर महानगरका मेयर चिरीबाबु महर्जनले उनको स्वागत गरेका थिए। त्यस लगत्तै उनले पाटन ढोकामा रहेको मदन पुस्तकालयको अवलोकन समेत गरेकी छन्। नेकपा माओवादी केन्द्रले विभिन्न वामपन्थी दलहरूसँगको एकताका लागि उपाध्यक्ष कृष्णबहादुर महराको नेतृत्वमा 5 सदस्यीय कार्यदल गठन गरेको छ। कार्यदलमा महरासहित महासचिव देव गुरुङ, उपमहासचिव जनार्दन शर्मा प्रभाकर, सचिवहरू शक्ति बस्नेत र गिरिराजमणि पोखरेल रहेका छन्। आज बिहान मात्र पार्टी एकताका लागि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई बीच पनि भेटवार्ता भएको थियो।
नेपाली कंग्रेसले संसदीय दलको बैठकले प्रतिनिधि सभाको पहिलो बैठकमा सहभागी हुनका लागि आफ्नो तयारी गर्न सांसदहरूलाई निर्देशन दिएको छ। आज पार्टीको संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको बैठकले पार्टीका सांसदहरूलाई प्रतिनिधि सभाको पहिलो बैठकमा उपस्थित हुन तयारीका लागि निर्देशन दिएको छ। बैठकले प्रतिनिधि सभाको पहिलो बैठकमा के के हुन्छन् र सांसदहरूले के के गर्ने भन्ने बारेमा पनि सांसदहरूलाई जानकारी गराएको नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले बताएका छन्। दार्चुलामा तुइनबाट खसेर एक बालक बेपत्ता भएका छन्। ब्यास गाउँपालिका 4 डोक स्थित कौनेडी तुइन तर्ने क्रममा खसेर बालक बेपत्ता भएका स्थानीयले बताएका छन् र तुइनबाट खसेर बालक बेपत्ता भएको खबर आएको र यसबारेमा थप बुझ्ने प्रयास गरिरहेको ब्यास गाउँपालिकाका उपाध्यक्ष विनोद सिंह कुँवरले बताएका छन्। स्थानीयका अनुसार नेपालबाट भारत जाने क्रममा तुइनबाट खसेर वडा नम्बर 4 ढोकटका 10 वर्षीय बालक दिपेन्द्र विष्ट महाकाली नदीमा बेपत्ता भएका हुन्। बुटवलमा दर्ता नभएका ई रिक्सा सञ्चालनमा रोक लगाइएको छ। विद्युतीय रिक्सा सञ्चालन व्यवस्थापन र नियम सम्बन्धी कार्यविधि 2076 अनुसार दर्ता नभएका ई रिक्सा सञ्चालनमा रोक लगाइएको हो। अब बुटवलमा यसअघि दर्ता भएका 1256वटा रिक्सा मात्रै चल्न पाउनेछन् र दर्ता नगरी सञ्चालन भएका ई रिक्साका कारण दुर्घटना बढेको, अवैध गतिविधिहरू भएको र दर्ता नभएका ई रिक्सा पहिचानमा समस्या भएपछि बुटवल उपमहानगरपालिकाको अगुवाईमा दर्ता नभएकालाई रोक लगाइएको हो। बमको धम्की आएपछि जापानमा एक विमान आकस्मिक अवतरण गरिएको छ। जेट स्टार एयरवेजको विमान शनिबार बिहान त्यसरी अवतरण गरिएको हो। बिहान 6:20 बजे टोकियो स्थित नारिता विमानस्थलमा जर्मनीबाट एक व्यक्तिले फोन गरेर सो विमानमा आफूले बम राखेको दावी गरेका थिए। सो विमान त्यति बेलामा नारिताबाट फुकुओका जाँदै गरेको थियो। त्यसपछि विमानलाई चुबु विमानस्थलतिर लगिएको थियो। अवतरणपछि 136 यात्रु र 6 चालक दलका सदस्यहरूलाई बाहिर निकालिएको थियो। विमानबाट बाहिर निस्किने क्रममा भागदौड हुँदा 5 व्यक्ति घाइते भएका छन् भने बमको धम्की दिने व्यक्तिले आफूले 100 किलो विस्फोट पदार्थको विमानको कार्गो होल्डमा राखेको बताएका थिए। उनले म्यानेजरसँग आफ्नो कुरा गराउन माग गरेका थिए, अन्यथा बम पड्काइदिने भन्दै धम्की पनि दिएका थिए। तर विमानमा बम भने फेला परेन, जसका कारण चुबु विमानस्थलको उडान 4 घण्टा रोकिएको थियो। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ देश तथा विदेशका र आज दिनभरिका मुख्य मुख्य खबरहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।